चार ठाउँमा चाहिँ मलाई पनि मनमा छसक्कै भयो होइन। यो एकपल्ट यो दर्शकहरूले हेर्ने खालकै नै फिल्म हो, यो हेर्नै पर्छ जस्तो लाग्छ र डेफिनेटली यो फिल्म चल्छ।
एक त बायोपिकमाथि सिनेमा बनाउनु गाह्रो चुनौतीपूर्ण कार्य। बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो।
अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जिला नै हो कि।
यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ।
इन्सपायर गर्नको लागि कुनै स्टोरी बन्दैछ। मलाई मजा लागेको चाहिँ के भने एउटा सफलताको कथा भनिन्छ र सबै आम मानिसहरूलाई हामी केही गर्न सकेनौँ है भन्ने मान्छेहरूलाई यसले चाहिँ नि बल तागत दिन्छ होला।
चार ठाउँमा चाहिँ मलाई पनि मनमा छसक्कै भयो होइन। एकदम राम्रोसँग सेन्टिमेन्ट सिनेमा बनेको रहेछ होइन। र एउटा खेलाडीको यत्रो दर्द कहानी होइन, यत्रो यो छ जस्तो लागेको थिएन, तर सिनेमाले राम्रो काम गरेछ। र मैले योभन्दा अगाडि पनि मिलन चाप्सको सिनेमा हेरेको थिएँ, त्योभन्दा यो फिल्म धेरै राम्रो बनाउनु भएको छ, राम्रो निर्देशक गर्नुभएको छ होइन। यो सिनेमा बनाउने आँट गर्नुभएको छ। यसका प्रोड्युसर प्रेमजी, हाम्रो विनोदजीलाई धन्यवाद पनि भन्छु, यस्तो खालको सिनेमा देखाइदिनु भएको छ होइन। सिनेमाले एकदम राम्रो छ, सबैको कलाकार राम्रो छ। र अर्को भन्नुपर्ने कुरा के भने एउटा खेलाडीले यस्तो एक्टिङ गरेको, यस्तो कलाकारिता गर्नुभएको छ कि साँच्चै नै लाग्छ उहाँले गरेको कुराहरू एकदम राम्रो लाग्यो। यो फिल्म एकदम डेफिनेटली चल्छ र यस्तो सिनेमा खेलाडीले त हेर्छन् हेर्छन्, अरू दर्शकले पनि, हामी जस्तो दर्शकले पनि सिनेमा हेर्नुहुन्छ। सिनेमा एकदम राम्रो बनेको छ होइन। यसको राम्रो पाटो त अब सेन्टिमेन्ट नै हो होइन। एउटा खेलाडीको दुःखका कुराहरू देखाएको छ, कसरी सङ्घर्ष गरिएको छ भन्ने कुराहरू देखाएको छ। यसको क्यामराम्यान हुनुहुन्छ हाम्रो सुदीप बरालजी, उहाँले साह्रै राम्रो खिच्नु भएको छ, सबै कुराहरू राम्रोसँग देखाउनु भएको छ। अगाडिको बुवा आमाको पार्ट पनि एकदम राम्रो लाग्यो मलाई, दयाहाङजीहरूको होइन। पछाडिका सङ्घर्षको कुराहरू पनि राम्रो छ। धेरै यो फरक फिल्म छ क्या, अरू फिल्मभन्दा यो फरक छ। यो एकपल्ट यो दर्शकहरूले हेर्ने खालकै नै फिल्म हो, यो हेर्नै पर्छ जस्तो लाग्छ र डेफिनेटली यो फिल्म चल्छ।
यो सिनेमा मात्रै होइन, यो सिनेमा एउटा जीवनसँग गाँसिएको छ। एक त बायोपिकमाथि सिनेमा बनाउनु गाह्रो चुनौतीपूर्ण कार्य हो, किनकि सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, त्यसलाई जीवन्तता प्रदान गर्नुपर्ने हुन्छ। बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो। र यो सिनेमामा दुवै छ। सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको छ। मैले योभन्दा पहिला भारतीय कलाकार अमिर खानको सायद लगान हेरेको थिएँ। लगान हेर्दा यसै गरी म एकदमै एकाग्र भएर हेर्न मलाई बाध्य तुल्याएको थियो र आज यो सिनेमा हेर्दा मैले त्यही लगान हेरेको झल्झल्को आयो। र हामी सीमित बजेटमा, हाम्रा कलाकारहरूले सानो बजेटमा, लगान त त्यत्रो ठुलो बजेटमा बनेको थियो, निश्चय पनि धेरै कुराहरू हुन सक्यो होला त्यसमा, तर यहाँ सीमित बजेटमा यति राम्रो सिनेमा जुन बनाउनु भएको छ, यसका लागि म आज मुक्त कण्ठले प्रशंसा गर्छु। त्यसो त मैले अघि पनि भनेको थिएँ कि प्रिमियरमा बोलिएका शब्दहरूले दर्शकहरूलाई खासै प्रभाव पर्दैन अझै, किनभने प्रिमियरमा आएर उसले तारिफ गर्छ नै भन्ने हुन्थ्यो। तर यो प्रिमियरमा अघि मभन्दा अघि जतिले बोल्नुभयो या मभन्दा पछि जतिले बोल्नुहुन्छ, भरपुर रूपमा, पूर्ण रूपमा विश्वास गरे हुन्छ भनेर दर्शकहरूलाई अपिल गर्न चाहन्छु। यो सिनेमा होइन, एक अभियान हो, किनकि यो सिनेमाले एउटा खेलाडीको घर बनिरहेको छ, त्यसकारण पनि सिनेमा यो हेर्नुपर्छ। र अर्को कुरो, खेलाडीमाथि यति राम्रो सिनेमा बन्दो रहेछ भन्ने कुरा पनि देखाएको छ। हामी सदैव भन्ने गर्छौँ नि, हामीले बोलेर हुँदैन, कसै कुनै कलाकारले सिनेमाको तारिफ गरेर हुँदैन, पर्दै बोल्नुपर्छ भन्छौँ। यो 100% पर्दा बोलेको छ, सिनेमा बोलेको छ। यस्तो छ, मभन्दा अघिल्लो रोमा बस्नेहरू या मभन्दा पछिल्लो रोमा बस्नेहरू या म सँगसँगै मेरो रोमा बस्नेहरू सिनेमा हेरुन्जेल मैले आधी सिनेमा हेरिरहेको थिएँ भने आधी उहाँहरूको आवाजहरू सुनिरहेको थिएँ। उहाँहरू भ्वाक भ्वाकको आवाजमा रोइरहनु भएको थियो, म पनि भक्कानिरहेको, कति ठाउँमा यहाँ छोइरहेको थियो क्या मलाई त्यसले। त्यस कारणले गर्दा मैले अघि पनि भनेँ नि, बायोपिकमाथि सिनेमा बनाउन चुनौतीपूर्ण नै हो, किनकि केही कुरा मिस भयो भनेदेखि त्यहाँ कुरा काटिन्छ। तर यो जुन प्रकारले एन्जेलाजीको जीवनीमा आज यो सिनेमा हेरिसकेपछि मैले कहिले एन्जेलाजी नेपाल आउनुहुन्छ र उहाँलाई मैले अङ्कमाल गरेर बधाई दिन पाऊँ र मलाई उहाँको मुक्त कण्ठले सामुन्ने बसेर चाहिँ प्रशंसा गर्न पाऊँ भन्ने मलाई लागिरहेको छ। र एक प्रकारले जीवन्तता प्रदान गर्नुभएकोमा यो सिनेमालाई एउटा रिस्क थियो, यो आज मैले अघि पनि हाम्रो निर्माता प्रेम कुमारजीलाई भने, तपाईँले यसमा आदिउदि त एक त अभियान नै राम्रो छ, एउटा खेलाडीको घर बनिरहेको छ, विदेशमा प्रिमियर गरेर केही रकम सङ्कलन गरिसक्नु भएको छ। यदि कथम कदाचित त्यस्तो हुँदैन, चल्छ यो फिल्म, चलेन भने पनि, व्यावसायिक रूपमा सफल भएन भने पनि उहाँले चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यति राम्रो काम देखाउनु भएको छ निर्माताले, त्यत्रो ठुलो आँट गरेर जुन गर्नुभएको छ या निर्देशकले जसरी यसलाई न्याय दिनुभएको छ, एकदम काबिले तारिफ छ। धेरै धेरै धन्यवाद छ।
यति धेरै मिडियामा तपाईँ प्रशंसा गरिरहनु भएको छ, तपाईँको मिडियामा यो प्रशंसा सुन्न पाउँछौँ हामीले अथवा दर्शकले?
यसका लागि चाहिँ त्यही त यो एम्बुस जस्तो लाग्छ मलाई यहाँ प्रिमियरमा आएर बस्दाखेरि चाहिँ। म यही कारण पनि आउने गर्दिनँ, किनकि यहाँ सबै बोलिसकेपछि मैले के बोल्ने हुन्छ। तर यदि मैले अब मेरो कार्यक्रममा बोलिनँ भने पनि यतिका मिडियाको अगाडि जुन मैले बोलेको छु यो नै रजत फोटो भन्दा पनि हुन्छ। हस्, thank you so much.
पत्रकारिता मैले तपाईँलाई अनुसरण गरेँ, म तपाईँको आज फेरि अनुसरण गर्छु। तपाईँले जहिले जहिले पनि धर्म लिनुहुन्छ। पर्सि एउटै मितिमा तिनवटा सिनेमा आउँदैछ, अडुल्ल, राजागञ्ज, एन्जेला। कसलाई रोज्नु?
राजागञ्ज एक दिन पछाडि आउँछ क्यार।
एउटै मिति हो, कसलाई रोज्नुहुन्छ? अब एउटा रोजेर देखाउनुहोस्।
यस्तो छ, हाम्रा सिनेमाहरू हाम्रा सन्तान हुन्, त्यस कारणले सन्तानको उसमा चाहिँ हामीहरूले यो प्रायः प्रायः हामी धर्म सङ्कट पार्दैनौँ सन्तान भनेको। सन्तान भनेको अभिभावकको लागि सबै प्यारो हुन्छ नि। र अब हामी यति चाहिँ के हो भने पहिला पहिला सिनेमा नजुधे हुन्थ्यो भन्थ्यौँ हामी, किनकि हाम्रो नेपाली सिनेमाले नेपाली सिनेमासँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ, एउटा आफ्नो आफ्नो छोराले छोरासँग प्रतिस्पर्धा गरे जस्तो लाग्छ भन्थ्यौँ नि। तर अब हाम्रो सिनेमा हल पनि यति राम्रो विकसित भएको छ कि हामी दसैँमा देखियो रिजल्ट, तिन तिनवटा सिनेमा भिड्दा पनि सबको व्यापार राम्रो भइरहेको छ भनेपछि अब तिनवटा सिनेमा भिड्दाखेरि आफ्नो जनताको जसलाई जे मन भएको त्यही हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो ठुलै कुनै अब यस्तो समाचार रहेन भनौँ न, अब समाचार नभए हुन्छ यस्तो कुराहरू।
यो एउटा गौरवशाली फिल्म एन्जिलामा जोडिने मौका मिल्यो। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु र म आफैलाई पनि बधाई दिन चाहन्छु। म आफ्नो गीतमा पल पल म आफै रोएँ, गाउँदा पनि मलाई हृदय छोएको थियो। म गाउँदा समेत कम्पोज गर्दा पनि म रोएको थिएँ, किनभने फिल्मको कथा हल्का मैले सुनेको थिएँ र आज फुल स्टोरी हेर्ने अवसर त मिलेको थिएन, तर आज जुन हेर्ने अवसर मिल्यो साँच्चीकै एमेजिङ। यस्तो फिल्म चाहिँ कमै बनेको छ, म आफै इन्भल्भ भएको भएर होइन।
त्यो गीत बनाइरहँदाखेरि, सङ्गीत गरिरहँदाखेरि, गाइरहँदाखेरि तपाईँले त्यो कथा इमेजिन गर्नुभएको थियो? के थियो त्यो टाइमको जुन
हल्का हाम्रो मिलन सरले अनि विद्या सरले भन्नुभएको थियो यस्तो खालको कथा सिचुएसन हुनसक्छ, तर मैले सोचेभन्दा फरक सिचुएसनमा आयो, पल पल रुवायो वास्तवमा।
समग्रमा सिनेमा चाहिँ कस्तो लाग्यो तपाईँ? गीतमाथि त भित्र न्याय भयो कि
म एकदमै दर्शक भएर हेर्दा, न्यायोचित रूपमा हेर्दा, न्याय गरेर भन्दाखेरि साँच्चीकै नेपालमा एउटा यस्तो उदाहरणीय फिल्म बनेको छ जसले एउटा सङ्घर्षशील एउटा नारीको, एउटा युवतीको कथा बोलेको छ र हरेक नेपाली चेलीहरूको एउटा गौरवको विषय बन्नेछ र एउटा सङ्घर्ष गर्ने नारीलाई थप प्रेरणा मिल्नेछ। यो फिल्म पक्कै हेर्नुपर्छ। यसमा हाँसो छ, रोदन छ, सहरको पीडा छ, गाउँको पीडा छ, एउटा नारीको सङ्घर्ष छ, हरेक कथावस्तुलाई समेटेर बनाइएको छ। सम्पूर्ण टिमलाई साँच्चीकै बधाई दिन चाहन्छु।
यो मुभी हेर्दाखेरि त्यहाँ भित्र फिल भएको चाहिँ के भने त्यो खेलाडीको सङ्घर्षको बारेमा, अब किनभने त्यो खेलाडीहरूलाई 14 वर्षको उमेरदेखि नै हामीले राष्ट्रिय टिममा ल्याएको हो कि 14 वर्षदेखि खेल्दै खेल्दै आएको हो। तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने यति सङ्घर्ष गरेर आएका खेलाडी रहेछन्, त्यसतर्फ ध्यान नदिएको मलाई अलिकति आत्मग्लानि छ हाम्रो पालामा होइन। र अर्को कुरो अब एज सच खेलाडीको रूपमा त अब एन्जेलाले आफूलाई प्रमाणित गरिसकेको छ, तर एक्टिङमा पनि यति राम्रो किसिमले उसले चाहिँ भूमिका निभाएको छ। अब अन्य कलाकार अब दयाहाङहरूको त हुने त अब स्वाभाविकै भयो, उहाँहरूको त कुरै छैन। र समग्रमा मैले हेर्दाखेरि अब एकदमै भावुक बनाउने फिल्म छ, अब रोइयो पनि अलिकति होइन। र अर्को अब त्यो साँच्चीकै त्यो चाहिँ के भने अब त्यो एपिएफ नेपाली सेना र प्रहरीमा चाहिँ हामीले यस्तै किसिमको खेलाडीहरूको भविष्य सुरक्षित गर्नको निमित्त नै त्यो महिला टिमलाई त्यहाँ राख्ने चाहिँ के भने हामीले चाहिँ मेरै पालामा सुरु भएको हो कि। र त्यहाँ चाहिँ के भने एउटा घटना मैले अब चाहिँ जो अहिले अब मलाई थाहा पनि थिएन यसरी चाहिँ अब प्रेम कुमार श्रेष्ठ चाहिँ प्रड्युसर हुनुहुँदो रहेछ, उहाँ आफैले खेलाडीलाई त्यस्तै माया गर्ने चाहिँ मलाई थाहा थियो कि उहाँले पाएको भत्ताहरू पनि विदेश जाँदाखेरि पनि खेलाडीलाई बाँड्नुहुन्थ्यो त्यो बेलामा पनि। त्यस कारणले उहाँले एउटा यो पहिलो फेरि यो बायोपिक एउटा खेलाडीको भएको छ र म त हेर्नु चाहिँ असाध्यै सफल भएको छ र यो एकदमै राम्रो चल्छ र सबैले हेरिदिनुको निमित्त पनि अनुरोध गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने यो एउटा साँच्चीकै राम्रो फिल्म छ र त्यसमाथि नि म नेपाली फिल्म आफैमा हेर्ने पनि हो र यो फिल्म समग्रमा चाहिँ सबैको आफ्नो ठाउँ भूमिकामा सबैको राम्रो छ जस्तो मलाई लाग्दछ।
दाइलाई पहिला नै फुटबलमा सिनेमा बन्नुपर्छ जस्तो लागेको थिएन?
हजुर,
हजुरलाई पहिला नै फुटबलमा सिनेमा बन्नुपर्छ जस्तो लागेको थिएन?
त्यो बेलामा त लागेको थिएन, अब अहिले चाहिँ बरु मेरोमै बनाइदियो हुन्थ्यो जस्तो लाग्यो बरु। त्यो बेलामा त मलाई लागेन होइन, त्यो बेलामा त्यस्तो सोचिएन, तर अहिले यो बनाइसके पछाडि एकदमै राम्रो तरिकाले बनाएको छ र यो फिल्म चल्यो भने हामी सबै खेलाडीहरूको निमित्त भविष्यमा चाहिँ के अरे अझै प्रड्युसरहरूले डाइरेक्टरहरूले चाहिँ एउटा चाहिँ कुनै अन्य खेलाडीको पनि बायोपिकमा चाहिँ बन्छ भन्ने मलाई लागेको छ। हस्, धेरै धेरै धन्यवाद।
त्यसै गरी हामीसँग दुईजना कलाकार हुनुहुन्छ। मैले यहाँहरूको पनि प्रतिक्रिया लिएँ। सिनेमा यहाँहरू आफै दुइटै सिनेमामा राम्रो काम गर्नुभएको छ, नायिका
हजुर,
सृजनाजीबाट
मलाई त चलचित्र एकदमै राम्रो लाग्यो। किन पनि राम्रो लाग्यो भने अब यो ट्रु स्टोरी भएको कारणले गर्दा पनि, अनि त्यसपछि अब एउटा खेलाडीको पनि सङ्घर्षको कथा हामीले सिनेमा मार्फत हेर्न पाइयो होइन। सङ्घर्ष त हरेक मान्छेको उस्तै उस्तै हुँदो रहेछ भनेर चाहिँ मैले एन्जिलाको स्टोरीबाट थाहा पाएँ। अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जिला नै हो कि। अनि समस्त गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको स्टोरी चाहिँ एन्जिलाले उठाउनु भएको छ र यो उहाँको स्टोरीलाई चाहिँ चलचित्रको पर्दामा सबै दर्शक समक्ष देखाउनु हुने हाम्रो मिलन दाईलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। अनि यो चलचित्र एकदमै राम्रो बनेको छ। मलाई यो फिल्म हेरिसके पश्चात चाहिँ एन्जिला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर होइन भुइँसेरो सेवारो गर्न मन छ। अनि यदि उहाँसँग भेट्न मौका मिल्यो भने चाहिँ म असाध्यै खुसी हुन्छु। अनि सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, न्याय दिनुभएको छ। अब मिलन दाईलाई फेरि पनि अर्को यस्तै हुन्छ ट्रु स्टोरी बनाउनको लागि रेडी हुनु होला पनि भन्न चाहन्छु।
बसन्तजी, तपाईँ त क्रिकेटर पनि भतिजा पनि हुनुहुन्छ, तपाईँ एन्जिलाको फुटबल आउला कि अप्लेयर आउला?
एन्जिलाको भन्नुपर्दा साँच्चै आज चाहिँ म एक्टिङले वाह यस्तो राम्रो गरिरहेछ भनेर लागिरहेको थियो। अब उसको खेल त त्यसै पनि अब प्रशंसक नै हो होइन। एकदमै धेरै मिस गरेँ मैले चाहिँ एन्जिलालाई अनि सृजना सुब्बालाई, जसको आमाको भूमिका गर्नुभएको थियो, एकदमै मैले चाहिँ सम्झेँ। अनि एकदमै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो चलचित्र चाहिँ।
सिनेमाको राम्रो पक्ष चाहिँ के हो?
एकदम राम्रो पक्ष भनेको चाहिँ यसको स्टोरी टेलिङ क्या, टेलिङ जसरी उहाँले चाहिँ back and throw back and throw गर्नुभएको छ, अनि जसरी एकदमै इमोसनल मात्र नभएर पारिवारिक कुरासँगै एन्जिला चाहिँ कसरी एन्जिला बन्यो भन्ने कुरा ल्याउनु भएको छ, अनि ब्युटिफुल्ली क्याप्चर भएको छ, धेरै कुराहरू सिम्बोलिक पनि छ, त्यो चिजहरू चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
हामीले त एन्जिला मात्रै देखेको थियौँ, त्यसको क्याप्टेन मात्रै देखेको थियौँ, तर एन्जिला हुनमा चाहिँ त्यहाँभित्रका सङ्घर्षहरू कति पसिना बगेको रहेछ, कति आँसु बगेको रहेछ भन्ने कुरा पनि यो देखियो। अब हामीले एपिएफ क्लबले र त्यससँग सम्बन्धित सबैले चाहिँ एन्जिलालाई चिनायो। अब एन्जिलाले चाहिँ देशलाई चिनाउँछ, फुटबललाई चिनाउँछ। यो चाहिँ सबैको लागि इन्सपिरेसनल हुन्छ। यो अब अहिलेको नयाँ पिँढीको लागि राम्रो हुन्छ। यो चाहिँ ज्यादै राम्रो छ, इन्सपिरेसनल छ। यो सक्सेसको कथा हो, एकदम राम्रो छ।
यो सिनेमा हेरिरहँदाखेरि हामीले अझै खेलाडीको लागि हाम्रो क्लबबाट केही गर्नुपर्छ जस्तो लागिरहेछ यहाँलाई?
धेरै गर्नुपर्ने छ, धेरै गर्नुपर्ने छ। तर बुझ्न चाहिँ हामीले के पर्छ भने गर्न सक्नेले त्यो ठाउँमा भएको मान्छेले गर्नु पनि पर्छ, तर जो मान्छे गर्नुपर्ने हो, कर्ता हुन्छ नि, गर्नुपर्ने खेलाडी स्वयं जस्तोसुकै परिस्थिति परे पनि जस्तोसुकै अवस्था पनि गर्न सक्छु भन्ने भावना भयो भने नसक्ने कुरा केही छैन भन्ने कुरा आउँछ। त्यसकारण मान्छे गर्ने मान्छे र गराउने कुनै एउटा ठाउँ दिने मान्छे दुवै भयो भने अझ राम्रो हुन्छ। यो चाहिँ धेरै राम्रो राम्रो मुभी छ, धेरै राम्रो मुभी छ। यो सबैलाई चाहिँ यसले हौसला प्रदान गर्छ। र विशेष गरी डाइरेक्टर साहबले यस्तो बनाएको रहेछ, यो खोट लगाउने ठाउँ मलाई लागेन।
रिभ्यू त मैले धेरैचोटि उता पनि दिइसकेँ। एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा दाजु आउनुहोस् न, फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन, तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुम हुम लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपायरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्न जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने एन्जेला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, ओभरअल नाइस। I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favourite movie. Congratulations, I'm so happy to be here, so happy.
Thank you so much.
Congratulations.
को यो चाहिँ दुःख, सङ्घर्ष र सक्सेस स्टोरी पनि हो र यसले चाहिँ हाम्रो समाजको अवस्थालाई पनि चित्रण गरेको छ एउटा। र अर्को चाहिँ के हो भने सङ्घर्ष गरिरहेको हरेक मान्छेले आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको हुन्छ र सङ्घर्षबाट चाहिँ थाक्न हुन्न भन्ने लेसन पनि दिएको छ। र यो खास गरिकन नेपालमा यो बायो पिक्चर भनौँ न, यो चाहिँ पहिलोचोटि पनि बनेको छ र मलाई लाग्छ यो सबैले हेर्न जरुरी छ। र एउटा एन्जेला एउटा प्रतिनिधि पात्रको रूपमा जुन एउटा चाहिँ चेलीले सफलता हासिल गरेको छ, यसबाट सबै छोरी चेलीहरू वा दिदीबहिनीहरूले चाहिँ इन्सपायर हुने र उत्साहित हुने खालको सिनेमा भएको हुँदाखेरि सबैलाई हेरेर राम्रो सिनेमा बनेको छ। सबैलाई हेरेर नेपाली फुटबललाई माया गर्नुहुने दर्शकहरू र आम दिदीबहिनीहरूको विषयमा जुन चाहिँ एउटा महिलाले गरेको सङ्घर्ष र ग्रामीण भेगमा जुन हाम्रो सामाजिक अवस्था त्यो छ, त्यो सबै चित्रण भएको हुँदाखेरि यो सफलताको निम्ति सबैले यो मुभी हेरेर चाहिँ हेर्न जरुरी छ र यसबाट हामी सबैले एउटा सन्देश सिक्छौँ भन्ने देखिन्छ। त्यसकारण यो मुभी चाहिँ, यो एन्जेला भन्ने फिल्म चाहिँ एकदम राम्रो छ। धन्यवाद।
स्वयं अब म यत्रो एन्जेला दिदीसँग सँगै खेलिरहेको होइन, तर मलाई थाहा थिएन क्या दिदीको यति धेरै दुःख गरेर दिदी अघि बढ्नु भएको छ, त्यो कुराहरू सबै देखाएको छ होइन। माया गरिदिनु होला, सबैजना ल्याएर हेरिदिनु होला। धन्यवाद।
त्यसै गरी यहाँलाई पनि सिनेमा हेर्नुभयो, यहाँलाई त दुःख त तपाईँको पनि होला, तर यो सिनेमाले दिएको प्रेरणा चाहिँ के लागिरहेछ? एन्जेलाले दिएको प्रेरणा चाहिँ कस्तो लागिरहेछ?
म त एकदमै एक्साइटेड थिएँ एन्जिलाको मुभी कहिले आउँछ र हेरौँ भनेर। तर मैले जति सोचेको थिएँ कि एन्जिलाले यति धेरै एक्टिङ गर्नु सक्छ भनेर कहिले पनि सोचेको थिइनँ क्या। तर जुन एउटा नेपालको कुना ठाउँबाट पनि यति धेरै योगदान गर्छ भनेर म पनि त्यही फिल गरिरहेको थिएँ क्या। जति बेला मैले मुभी हेरिरहेको थिएँ, एकदमै राम्रो छ। सबैजना आइदिएर हाम्रो एन्जिलालाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
त्यसै गरी हामीसँग दुईजना साथीहरू हुनुहुन्छ, नेसनल प्लेयर हुनुहुन्छ, यहाँहरूलाई पनि भर्खरै सिनेमा हेरेर आउनुभएको छ, आफूलाई पनि पर्दामा हेरिसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ अहिलेको समयमा चाहिँ फिल्महरू?
एकदम अब उसले जुन सङ्घर्ष गरेको कुराहरू चाहिँ फिल्ममा देखाएको छ, यो रियल हो होइन। अब जब सबै हाम्रो प्लेयरहरूको एकदमै यो रियल लाइफ भएर सबैसँग रिलेटिभ छ यो सबै एउटा महिला फुटबल खेलाडीको एउटा स्टोरी हुन्छ नि, कथा बोकेको चाहिँ फिल्म हो होइन। त्यही भएर चाहिँ अब उसले गरेको सङ्घर्षहरू चाहिँ कसरी सफलतामा चाहिँ परिणत भयो भन्ने कुरा चाहिँ यो मुभीबाट हेर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई चाहिँ हलमा आएर हेरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँलाई मन परेको चाहिँ मेरो बाँकी नै छ, तपाईँलाई मन परेको एन्जेलाको अभिनय हो कि फुटबल?
होइन, अब उसको त अब एउटा उसको लाइफ त अब फुटबलै हो, तर प्लस उसले एक्टिङ चाहिँ अलि जस राम्रो गरेको छ। एउटा खेलाडीले चाहिँ यतिको गरेको भने धेरै राम्रो हो। हजुर।
Thank you.
Thank you.
त्यसै गरी हामीसँग यो बिचबाट गएँ दयाहाङ राई, मैले जहाँसम्म सुनेअनुसार यो चलचित्रमा एन्जेलाको बुवाको भूमिकामा हुनुहुन्छ र उहाँले चाहिँ यो सिनेमाको कथा सुन्नुभन्दा अगाडि नै यो सिनेमाको कथा आउँदाखेरि चाहिँ मलाई एकदम उत्सुक छु भन्नुभएको थियो। खासमा यो चाहिँ कसरी थियो यहाँलाई? स्क्रिप्ट पढ्नुभन्दा अगाडि नै सिनेमा खेल्ने छु भन्ने लागेको थियो
होइन होइन, अब यस्तो छ, खेल क्षेत्र मलाई पनि म नजिकबाट निहाल्छु भने आर्ट र स्पोर्ट्सलाई नजिकबाट निहालिरहँदाखेरि एउटा सफलताको कथा भन्दै थियो यो, होइन? एन्जिलाको कथा भन्ने बित्तिकै सफलताको कथा हो। मतलब एन्जिला आफैमा एक सफल व्यक्ति हो, किनभने उसले चाहिँ सङ्घर्ष बनेर गरेर यहाँसम्म आइपुगेको छ, होइन? हामीले बुझ्नुपर्ने इलामको एउटा गाउँबाट यहाँसम्म आइपुग्नु उसले सानो सङ्घर्ष त गरेको छैन होला जस्तो लाग्थ्यो मलाई। त्यही भएर चाहिँ नि एउटा जे होस् सम्पूर्ण नेपालीहरूलाई होइन एउटा इन्सपायर गर्नको लागि कुनै स्टोरी बन्दैछ भन्ने मलाई लागेको थियो। त्यही अनुसार मैले चाहिँ हुन्छ ल म खेल्छु भनेर मैले निर्णय गरेको थिएँ। दाइले भनेको थियो हुन्छ म काम गर्छु भनेको थिएँ। आज बनेर मैले हेरेँ, यसले मैले जति सोचेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तै पाएँ। मतलब कि कोही पनि व्यक्तिलाई होइन तिमीले आफ्नो सपना अथवा आफ्नो हिँडेको बाटो चाहिँ नि जतिसुकै कठिन होस् नछोड्नु। एन्जेलाले बार बार भन्छ म जहाँ लडेँ त्यहीँदेखि उठ्नुपर्छ, अन्त गएर हिँड्ने काम होइन, म त्यो पहिलो स्टेप त्यहीँ सिकेँ भनेर उसले भने जस्तै हो। अनि मलाई मजा लागेको चाहिँ के भने एउटा सफलताको कथा भनिन्छ र सबै आम मानिसहरूलाई हामी केही गर्न सकेनौँ है भन्ने मान्छेहरूलाई यसले चाहिँ नि बल तागत दिन्छ होला जस्तो लागेको थियो। त्यो अनुसार मैले काम गरेको थिएँ। आज फिल्म हेर्दा मलाई त्यही लाग्यो।
जस्तै मसँगै छेउमा बस्नुभएको दर्शकले पछाडिबाट भन्दै हुनुहुन्थ्यो, ओहो दयाहाङ त चन्द्र दाई जस्तो लाग्यो भन्नुभयो। तपाईँले के एन्जेलाको बुवाको क्यारेक्टर निभाइरहँदाखेरि उहाँको स्टडी गर्नुभएको थियो नजिकबाट केही गर्नुभएको थियो?
होइन, ट्रु स्टोरीमा चाहिँ कोही कोही बेला केही केही मैले चाहिँ यसमा चाहिँ अलिकति लिबर्टी पनि लिएको थिएँ। उहाँ जति रोमान्टिक हुनुहुन्छ, दुईजना कपाल यति रोमान्टिक हुनुहुन्छ, त्यो रोमान्टिक त हुनु सक्दैन जस्तो लाग्यो। अनि उहाँको हुबहु भन्दा पनि मलाई के फिल हुन्छ, मलाई एउटा अभिभावक मलाई के महसुस हुन्छ, मैले चाहिँ नि मैले पनि महसुस गरेको छु कि हाम्रो अभिभावकहरूले हामीलाई चाहिँ किन चाहिँ आफूभन्दा टाढा जानु अथवा आफूले गर्ने भन्दा अलिक अरू कामहरू गर्नुको लागि चाहिँ किन रोक्छन् भन्दाखेरि चाहिँ मसँग क्षमता पनि हुँदैन, मैले मेरो बच्चा बच्चीलाई र हुर्काउनुको लागि मसँग धेरै कुराहरूको क्षमता हुँदैन, पहुँच हुँदैन, त्यस कारणले दुःख पाउला भनेर रोकिन्छ नि, त्यो रोकिन्छ होला जस्तो लागेर त्यो हिसाबले चाहिँ मैले आफूले कनेक्ट गरेर मैले त्यो क्यारेक्टर चाहिँ नि उहाँसँग गरेको थिएँ। उहाँसँग भेटेँ, कुरा त गरेँ, तर उहाँ जस्तो हुनुहुन्छ ट्राई मात्रै हो, त्यो चिज त उहाँले बाँचेको जीवन म एउटा एक्टरले बाँच्नु त सकिँदैन, मैले कल्पना नै गरे हो। तर उहाँसँग नजिक बसेर उहाँहरूको अलिअलि कुरा सुनेर काम गरे हो।
र मलाई खुसी लाग्यो मेरो छेउमा भएका दर्शकहरूले चाहिँ तपाईँलाई उस्तै लाग्यो भनेर भनिरहनु भएको उहाँहरूले, गजबको कुरा हो।
ए हजुर, त्यो चाहिँ खुसीको कुरा हो।
अनि मैले अरू तपाईँसँग एन्जेलाले अभिनय गरिरहँदाखेरि तपाईँलाई ठुलो खेलाडी जस्तो लागिरहेको थियो कि कलाकार जस्तो लागिरहेको थियो?
मैले नरारी भन्दाखेरि अनसेट चाहिँ उसलाई म प्लेयर भनेर बिर्सिनँ, त्यो थियो। किनभने उसले जति प्लेयर बन्नु छ उसलाई एक्टर बन्नुको लागि पनि साँच्चीकै भने निकै लामो उसले सङ्घर्ष गरेको छ सृजनासँग, होइन?
हो हो
एकदमै सङ्गत गरेर कुरा गरेर के के कसरी उसले अब अरू साथीहरू पनि पाएको थियो, वेदना पाएको थियो उसले, नजिकको साथी वेदनासँग एकदमै नजिक रहेर ऊ म त्यो अनसेट पुग्दा त ऊ खेलाडी भनेर मैले बिर्सिरहेको थिएँ, एक्टरै हो भनेर सम्झिन्थेँ, त्यो चिज लागेको थियो मलाई।
हो हो।
मैले यहाँलाई अझै तपाईँ पनि अब सन्तानको बुवा भइसक्नु भएको छ, यो सिनेमा हेरिरहँदाखेरि आफ्नो सन्तानको भविष्यको बारेमा अथवा आफ्नो सन्तानलाई कतिको यहाँलाई सताइरहेको थियो?
सताउँछ सताउँछ। मैले अघि नै भने मेरो छोराछोरीको भविष्यको लागि, उसको सपनाको लागि मैले ग्यारेन्टी दिन सक्दिनँ, म रोक्छु कि। हाम्रो आम नेपाली के भन्छ हरूको अभिभावकको सबैभन्दा राम्रो नराम्रो पक्ष नै त्यो होला। मसँग केहीको क्षमता हुँदैन, मेरो छोराछोरीले अथवा आगामी आउने पुस्ताले जहिले पनि एक स्टेप दुई स्टेप माथि सोचिरहेको हुन्छ, त्यो चिजमा पुर्याउने मसँग क्षमता हुँदैन। अनि उनीहरूलाई मैले धम्काएर हुन्छ कि दबाएर हो कि रोक्ने मात्रै कोसिस गरिँदो रहेछ। यो चाहिँ मलाई महसुस भएको कुरा हो त्यो। हस्,
त्यसै गरी हामीसँग एन्जेलाको कर्मपिता हुनुहुन्छ प्रेम सर। प्रेम सर, एन्जेलालाई यहाँसम्म ल्याउनु उहाँको पनि ठुलो योगदान छ। यो सिनेमा नै बनाउनुको प्रेरणा कसरी जाग्यो यहाँलाई?
होइन, मैले चाहिँ फर्स्ट अफ अल यो मुभी बनाउनुको प्रेरणा चाहिँ कस्तो हुन्छ भने धेरै मुभीहरू हेरिन्थ्यो अनि काल्पनिक कथाहरूभन्दा रियल कथा नै यति मार्मिक छ, यति राम्रो छ भने हामीले किन मुभी नबनाउने। अनि पहिला पहिला बायोपिक मुभी नै हेर्ने गर्थेँ अनि मलाई पहिला लाग्थ्यो क्या, जस्तो उहाँको हिट मुभीहरू नै हेरेँ पहिला होइन, बबी हेरेँ, ब्लाइन्ड रक्स हेरेँ। अनि हामीले एउटा चाहिँ अब जस्तो उहाँसँग चिनजान भइसकेपछि मैले जहिले पनि उहाँलाई भनिरहेको थिएँ यो चाहिँ स्टोरी यति राम्रो छ, यति मार्मिक छ, जुन चाहिँ तपाईँले साथ दिनुभयो भने बन्न सक्छ भनेपछि उहाँले चाहिँ एकदम साथ दिनुभयो होइन। अब बनाउनु पर्छ भन्ने जब उहाँले चाहिँ तयारी मेन्टल्ली प्रिपेयर हुनुभयो, उहाँले यसरी साथ दिनुभयो कि सायद अब मैले केही पनि गर्नु पर्दैन कि, एभ्रिथिङ सबै कुराहरू उहाँले नै गरे हो, एभ्रिथिङ सबै कुराहरू। त्यस पछाडि जब हामीले सल्लाह गरेर अब बनाउने भइसकेपछि हामीले पहिला उहाँ दयाहाङ राई चाहिँ भेट्नुपर्छ, दया भाइलाई चाहिँ भेट्नुपर्छ भन्ने कुराहरू भइसकेपछि जब हामीले दुईजनाले उहाँलाई भेट्यौँ अनि यो कुराहरू हामीले अलिकति भन्यौँ, जब हामी यस्तो टाइपको मुभी बनाउँदैछौँ भन्ने बित्तिकै म 100% सपोर्ट गर्छु, म स्पोर्ट्स लभर हो होइन, त्यस कारणले गर्दा यो मुभीको लागि म गरिदिन्छु भनेपछि उहाँले वान टेक ओके गरिदिनु भयो। अनि हामी लगभग लगभग अब बनाउँछौँ भन्ने भयो, हाम्रो चाहिँ निर्णय भयो। अनि हामीले सृजना सुब्बालाई पनि सम्झ्यौँ होइन, हामीलाई चाहिँ जति पनि थिएटरको एक्टर चाहिन्छ भन्ने भएपछि मण्डलाका म्याक्सिमम् आर्टिस्टहरूसँग सम्पर्क भयो। अब सबैभन्दा पहिला चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो मुभी सक्सेस भइसकेपछि मेरो जहिले पनि थिङ्किङ के हुन्थ्यो भने नेक्स्ट स्पोर्ट्सको मुभी बन्नुपर्छ होइन, अर्को इभेन्टको मुभी बन्नुपर्छ, क्रिकेटको बन्नुपर्छ, एथलेटिक्सको बन्नुपर्छ, बक्सिङ करातेको बन्नुपर्छ भन्ने खालको सोच थियो। मलाई यस्तो लाग्छ अब यो आजको जति पनि प्रतिक्रिया हेर्दा, रिभ्यू हेर्दाखेरि अरू इभेन्टका पनि अब स्पोर्ट्स मुभीहरू बन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ। अब यो सबैको क्रेडिट चाहिँ, यो सबैको चाहिँ श्रेय चाहिँ अब म भनेको त बनाउनु पर्छ भन्ने मान्छे मात्रै हो कि, यस्तो राम्रो बनाइदिने मान्छे चाहिँ उहाँ हो कि। यसलाई भूमिका बाँधेर हुन्छ अथवा मिहिनेत गरेर हुन्छ, इमान्दार साथ काम गरेर हुन्छ, धेरै मिहिनेत गरेर बनाउँदाखेरि कस्तो कस्तो मुभीहरू कसरी बनाउन सक्ने हुँदो रहेछ, डिरेक्टरको चाहिँ माइन्ड कस्तो हुँदो रहेछ, सार्प हुँदो रहेछ भन्ने कुरो चाहिँ यो मुभीबाट नै हेऱ्यौँ क्या। किनभने मैले सोचेको भन्दा धेरै बेटर बनाइदिनु भयो। अनि मलाई के कन्फिडेन्स छ भने अब बाँकी इभेन्टका चाहिँ स्पोर्ट्सका मुभीहरू नि बन्छन् भन्ने कन्फिडेन्स भएको छ। र यो राम्रो हुनु र प्रतिक्रिया पाउँदाखेरि जति पनि दर्शकले राम्रो प्रतिक्रिया दिँदाखेरि चाहिँ म जहिले पनि उहाँलाई सम्झिन्छु कि उहाँको इमान्दारिताको कदर भयो जस्तो लाग्छ मलाई।